आज हामी ब्याचलर्समा धेरै जस्तो प्लस टू ग्रेजुएटले जोइन गर्ने अथवा इन्ट्रेस्ट भएको एउटा प्रोग्राम जुन रहेको छ BBA, Bachelors of Business Administration, यो कोर्सको बारेमा डिटेलमा बुझ्नेछौँ है। यदि तपाईँ बीबीए को बारेमा सोच्दै हुनुहुन्छ भने तपाईँको म्याक्सिमम डाउट्सहरू, म्याक्सिमम क्वेसन्सहरू चाहिँ यो भिडियोबाट हामी सल्भ गर्ने कोसिस गर्छौँ। किनभने यो भिडियोमा हामी बीबीए कोर्स भनेको के हो, कस्तो मोटिभ राख्ने, यसको उद्देश्य के रहेको छ र यो बीबीए पढेपछि हुन्छ के र यसको बेफाइदा, यसका नराम्रा एस्पेक्टहरू के के छन् त्यो कुरा पनि हामी चर्चा गर्छौँ। र त्यससँगै यो बीबीए को इन्ट्रान्सको कुराहरू, फीका कुराहरू र त्यसै गरी स्कलरसिपका कुराहरू पनि यो भिडियोमा हामी डिस्कस गर्नेछौँ। तपाईहरुलाई थाहा होला बुकमा फर्स्ट च्याप्टर जेनरली के हुन्छ, इन्ट्रोडक्सन, र यो भिडियोमा पनि हामी बीबीए को इन्ट्रोडक्सनको कुरा गर्छौँ ल। कस्तो कोर्स हो त बीबीए है? BBA Bachelors of Business Administration नामै बिजनेस हुँदैरहेछ भनेपछि यो कोर्स पढिसके पछाडि जुन जुन युनिभर्सिटीले यो कोर्स बनाएको छ नि, जस्तो Tribhuvan University, Kathmandu University, Pokhara University, Purvanchal University, Far Western University, यस्ता विभिन्न युनिभर्सिटीहरू छन् जसले यो कोर्स बनाइरहेका छन्। यो कोर्स बनाउँदा उनीहरूको उद्देश्य के राखेका छन् त भन्दाखेरि विद्यार्थीले बीबीए पढिसके पछाडि स्टुडेन्टमा म्यानेजरियल स्किल्सहरू डेभलप हुन्छ हैन, कम्युनिकेसन स्किल्सहरू डेभलप हुन्छ, रिसर्च गर्ने यो स्किल्सहरू उनीहरूमा डेभलप हुन्छ, डिसिजन लिन सक्ने क्षमता उनीहरूमा विकास हुन्छ हैन, एउटा म्यानेजर, एउटा मिडल लेभल म्यानेजरको रूपमा उनीहरूले काम गर्न सक्ने हैसियत उनीहरूले राख्छन् हैन। यी यस्ता उद्देश्यहरू राखेर चाहिँ यो कोर्स डिजाइन गरिएको हुन्छ। तर रियालिटीमा यो पढ्दैमा, बीबीए पढ्दैमा तपाईमा यो सबै स्किल्सहरू आउँछ भन्ने ग्यारेन्टी हुँदैन है। किनभने यो एकाडेमिक कोर्स हो कि एकाडेमिक कोर्समा यो प्रोफेसनल कोर्स होइन यो। यसको मतलब तपाईँले बीबीए गर्दैमा भोलि तपाईँको जब ग्यारेन्टी भन्ने हुँदैन हैन। तपाईमा त्यो सिधै तपाईँ म्यानेजर बन्नुहुन्छ, म्यानेजर स्किल्सहरू तपाईमा आउँछै आउँछ भन्ने त्यस्तो ग्यारेन्टी केही पनि हुँदैन। तपाईँले यो ब्याचलर पढ्दा सिरियस हुनु भएन भने जसरी तपाईँको प्लस टूमा कलेज जाने आउने एक्जाम दिने यसरी गएको थियो, ब्याचलर्स पनि यसरी जान्छ र भोलि आफ्नो प्रोफेसनल लाइफमा भोलि त काम गर्नुपर्छ, आफ्नो प्रोफेसनमा लाग्नुपर्छ, करियर बनाउनुपर्छ, त्यतिखेर चाहिँ तपाईँलाई ठुलो ह्याम्पर हुन्छ। सो एउटा सजेसन हामी विद्यार्थी भाइ बहिनीलाई के दिन्छौँ भन्दा तपाईँले प्लस टू पछाडि ब्याचलर गरिराख्दाखेरि अब चाहिँ जिस्किने टाइम होइन, अब टाइम वेस्ट गर्ने कुरा रहेन है। अब चाहिँ तपाईँले के गर्नु पर्यो, विभिन्न स्किल्सहरू लिनु पर्यो क्या। भोलि मानौ तपाईँ कुनै जब इन्टरभ्यूमा जानु पर्यो अनि के आउँछ त तपाईँलाई, के गर्न सक्नुहुन्छ त भन्दाखेरि केही पनि आउँदैन। मैले त बीबीए पढेको छु नि, मैले त यो डिग्री प्राप्त गरेको छु नि भनेर जस्ट त्यो डिग्री देखाएको भरमा अब काम हुनेवाला छैन। तपाईँसँग के चाहियो भन्दा स्किल्स। के जान्नु भएको छ त? म खतरा बोल्न सक्छु, म खतरा प्रेजेन्ट गर्न सक्छु, म खतरा रिसर्च गर्न सक्छु, रिपोर्टहरू लेख्न सक्छु, मान्छेहरूलाई कन्भिन्स गर्न सक्छु, ममा कम्प्युटरको यो यो टाइपको स्किल्सहरू छ हैन, मसँग यो यो खालको स्किल्सहरू मैले ग्र्याब गरेको छु भन्न सक्नुभयो भने बल्ल तपाईँले त्यो इन्टरभ्यूमा तपाईँलाई सेलेक्सन हुने चान्सेस हुन्छ। तर जस्ट मैले बीबीए गरेको छु भन्दैमा तपाईँलाई सेलेक्सन गर्ने या तपाईँलाई माथिल्लो दर्जामा, माथिल्लो डेजिग्नेसनमा चाहिँ हायर गर्ने भन्ने हुँदैन। सो यो टाइम, यो ब्याचलर पढ्दा तपाईँहरू प्लस टू ग्रेजुएटले एकदम ध्यान दिएर मेहनत गर्नुपर्ने हुन्छ। अब बीबीए कोर्समा तपाईँले इनरोल भइराख्दाखेरि के कस्तो सब्जेक्टहरू पढ्नुहुन्छ, सब्जेक्टको कुरा गरौँ ल। अब धेरै खालका सब्जेक्ट्सहरू हुन्छन्, यो 4 वर्षको दौरानमा तपाईँले मल्टिपल सब्जेक्ट्सहरू पढ्नुहुन्छ हैन। जस्तो तपाईँले म्यानेजमेन्टको कोर कन्सेप्टहरू लिनुहुन्छ, तपाईँले एकाउन्टको कुराहरू, एकाउन्टमा पनि जस्तो financial account, cost account, management account हैन, त्यसै गरी ट्याक्सेसनको कुराहरू पनि पढ्नुहुन्छ, त्यसै गरी तपाईँले फाइनेन्सियल म्यानेजमेन्टको कुराहरू पढ्नुहुन्छ, कर्पोरेट सेक्टरको बारेमा पढ्नुहुन्छ हैन। र त्यसै गरी तपाईँले केही बेसिक म्याथ हैन, बिजनेस म्याथको कुराहरू, स्ट्याटको बिजनेस स्ट्याटको कुराहरू पनि पढ्नुहुन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट कसरी गर्ने यो कुराहरू पढ्नुहुन्छ, मार्केटिङको कुराहरू पढ्नुहुन्छ, अन्टरप्रिनरसिपको कुराहरू पढ्नुहुन्छ, लगायत विभिन्न यो म्यानेजमेन्टसँग रिलेटेड, बिजनेससँग रिलेटेड यो डोमेनमा रहेर तपाईँले मल्टिपल सब्जेक्ट्सहरू पढ्नुहुन्छ है। र बीबीएमा अलिकति तपाईँले विभिन्न युनिभर्सिटीको फरक फरक कोर्सहरू राखिदिएको हुन्छ। अब हेर्नु हो भने अलिकति चुस्स, अलिकति चाहिँ आइटीको थोरै कम्प्युटरको कोर्स पनि अलिकति हालिदिएको चाहिँ हामी पाउँछौँ है। अनि एक्जामको कुरा गर्दाखेरि 6-6 महिनामा सेमेस्टर बेस्ड भए चाहिँ तपाईँको 6-6 महिनामा एक्जाम हुन्छ, बोर्ड एक्जाम हुन्छ हैन। र यसमा चाहिँ अलिकति इन्टरनल मार्क्स, प्र्याक्टिकल मार्क्सहरू पनि गइरहेको हुन्छ युनिभर्सिटीमा। अब यो चाहिँ के को आधारमा दिइरहेको हुन्छ भन्दाखेरि तपाईँले ग्रुपमा काम गर्नुहुन्छ, रिपोर्टहरू लेख्नुहुन्छ, प्रेजेन्टेसनहरू गर्नुहुन्छ हैन। र बीबीएमा चाहिँ के पनि हुन्छ भने तपाईँको फाइनल इयर्सतिर चाहिँ तपाईँले इन्टर्नसिप पनि गर्नुपर्ने हुन्छ। तपाईँ कहीँ कुनै ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन अथवा सेयर ब्रोकर अफिस कहीँ गएर तपाईँले के गर्नुपर्ने हुन्छ, इन्टर्न पनि गर्नुपर्ने हुन्छ र त्यो इन्टर्नको सर्टिफिकेट डिटेल्सहरू पनि बुझाएपछि त्यसको पनि मार्क्स तपाईँले ग्र्याब गर्नुहुन्छ।
अब कुरा गरौँ करियर प्रोस्पेक्ट्सको। तपाईँ कता कता फिट हुन सक्नुहुन्छ त बिबिए पढेपछि? बिबिए पढिसके पछाडि तपाईँ ब्याङ्कतिर एप्लाई गर्न सक्नुहुन्छ, होइन? नेपालमा विभिन्न फर्म्स अफ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छन्, कमर्सियल ब्याङ्क छन्, होइन, वाणिज्य ब्याङ्कहरू छन्, विकास ब्याङ्क छन्, होइन? अनि विभिन्न खालका फाइनेन्सियल इन्स्टिट्युसन, वित्तीय संस्थाहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अर्को तपाईँ आफै एउटा उद्यमी पनि बन्न सक्नुहुन्छ। तपाईँमा अन्टरप्रिनर त्यो माइन्डसेट तपाईँमा डेभलप भएको छ भने तपाईँले आफ्नै केही बिजनेसहरू पनि स्टार्ट गर्न सक्नुहुन्छ, होइन? त्यसै गरी तपाईँले चाहिँ विभिन्न मल्टिनेसनल कम्पनीजहरू पनि छन्, विभिन्न कर्पोरेट लेभलमा काम गर्ने कम्पनीजहरू पनि छन्, त्यहाँ पनि एप्लाई गर्न सक्नुहुन्छ। र लगायत तपाईँसँग विभिन्न अप्सन पनि छ, लोकसेवा त छँदैछ है। र यसको अर्थ यो होइन कि बिबिए गर्न साथ तपाईँको लागि सबैतिर ढोका खुल्ला छ, तपाईँलाई सजिलै एक्सेप्ट गर्छन्, लिइहाल्छन् भन्ने होइन। त अघि मैले भनेको कुरा तपाईँसँग के जान्नु भएको छ, के स्किल्स छ त, यो कुराले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ। अब फी स्ट्रक्चरको कुरा गरौँ न। फी स्ट्रक्चरको कुरा गर्दाखेरि नेपालमा बिबिएको फी एकदम डेभिएट भएको पाउँछौँ। कुनै कलेजले 3 लाखबाट पनि बिबिए पढाएको पाउँछौँ, कुनैले 16-17 लाख बिबिएको लागि पनि भनेको हामी पाउँछौँ। यो किन यस्तो डेभिएसन छ त भन्दाखेरि धेरै कुराहरूले म्याटर गरिरहेको हुन्छ। एउटा युनिभर्सिटी, कुनै युनिभर्सिटी अलिकति महँगो नै हुन्छ, कुनै युनिभर्सिटीले अफर गरेको कलेजहरूले कम फी पनि चार्ज गरिरहेको हुन्छ। एउटा युनिभर्सिटीले म्याटर गर्यो। अर्को कलेजले पनि म्याटर गर्छ। कुनै कलेजको पोलिसी नै के हुन्छ भने धेरै फी लिने पोलिसी हुनसक्छ, कुनैले होइन नम्बर अफ स्टुडेन्ट धेरै राखौँ अथवा यो सिट चाहिँ भरौँ अनि त्यस पछाडि फी चाहिँ बरु ठिकठाक राखौँ भनेर फी त्यसरी ठिकठाक पनि राखेको हुनसक्छ, होइन? सो धेरै कुराहरूले म्याटर गरिरहेको हुन्छ फी कति त भन्ने कुराले है। तर तपाईँले के विचार गर्नु पर्यो भने यो बिबिए पढ्दाखेरि तपाईँको प्यारेन्ट्सको वर्षौँदेखिको सेभिङ छ, वर्षौँदेखिको त्यो इन्भेस्टमेन्ट चाहिँ थुपारेर तपाईँले कम्प्लिटली बिबिएमा लगानी गर्नुभयो भने फेरि ह्याम्पर हुनसक्छ, यो पनि ख्याल गर्नुहोला। किनकि बिबिए भनेको प्रोफेसनल कोर्स होइन है, यो के हो, एकाडेमिक कोर्स हो। भोलि प्रोफेसनल लाइफमा जाँदाखेरि त तपाईँले फेरि स्ट्रगल गर्नै पर्छ हो। त्यही भएर चाहिँ फी वाइज पनि तपाईँ अलिकति केयरफुल हुनुहोला। तपाईँ जुन कलेजमा एडमिसन हुन गइराख्नु भएको छ बिबिएको लागि, त्यहाँ तपाईँले स्कलरसिप के छ त्यो कुराहरू पनि बुझ्नुहोला, होइन? तपाईँलाई कति डिस्काउन्ट्सहरू हुनसक्छ, के एभाइलेबिलिटी छ र तपाईँलाई के के कुराहरू अफर गरिन्छ त पढ्ने बेला, ब्याचलर्स पढ्दाखेरि तपाईँलाई के के कुराहरू अफर गरिन्छ, यो कुरा पनि म्याटर गरिरहेको हुन्छ है। सो हामीले तल डिस्क्रिप्सनमा एउटा लिङ्क पनि राखिदिएका छौँ। यदि तपाईँलाई फर्दर बिबिएको बारेमा बुझ्न मन छ र स्कलरसिपहरूको बारेमा पनि बुझ्न मन छ भने तपाईँले तल डिस्क्रिप्सनमा भएको लिङ्कमा फर्म भर्न सक्नुहुन्छ। Our team member will get back to you. यो बिबिएको कुरा गरिराख्दाखेरि फीको कुरा गरिसके पछाडि अर्को एउटा टपिकको पनि कुरा गरौँ, त्यो भनेको इलिजिबिलिटी क्राइटेरिया के के छ त, बिबिए पढ्नलाई के के चाहिन्छ त है। सो हरेक युनिभर्सिटीको आफ्नो एउटा क्राइटेरिया हुन्छ। सो एउटा नर्मल एजम्सन के राख्नु भने तपाईँ चाहिँ प्लस टूमा पास भएको हुनुपर्छ भन्ने एउटा नर्मल एजम्सन राख्नु, नत्र तपाईँले डिटेलमा चाहिन्छ भने कति जिपिए ल्याउनुपर्छ, कुन ग्रेड आउनुपर्छ हेर्नको लागि चाहिँ कुन युनिभर्सिटी पढ्ने त, त्यो युनिभर्सिटीको वेबसाइटमा जानुहोस्, कोर्सको बारेमा हेर्नुहोस्, त्यहाँ एलिजिबिलिटी क्राइटेरिया लेखिदिएको हुन्छ, कुनैमा डी प्लस होला, त्यो कुराहरू तपाईँले ख्याल गर्नु होला है। सो बेसिक एजम्सन के हो भने तपाईँ प्लस टूमा पास हुनु पर्यो एक। अनि अर्को चाहिँ के हुन्छ भने यो युनिभर्सिटीहरूले इन्ट्रान्स पनि लिइरहेको हुन्छ है, बिना इन्ट्रान्स एक्जाम तपाईँलाई एडमिसन गराइरहेको हुँदैन। फर इक्जाम्पल काठमाडौँ युनिभर्सिटीले लिने इन्ट्रान्सलाई भन्छ क्युम्याट, Kathmandu University Under Graduate Management Admission Test। र यो काठमाडौँ युनिभर्सिटीले चाहिँ जेनरली के गरेर हुन्छ भने निकै अगाडि, अरू युनिभर्सिटीभन्दा निकै अगाडि चाहिँ यो इन्ट्रान्स टेस्ट लिइरहेको हुन्छ है। र तपाईँ चाहिँ टुवेल्भको रिजल्ट आइसके पछाडि बिस्तारै तयारी गर्छु नि त, बिस्तारै काठमाडौँ युनिभर्सिटी एफिलिएटेड कलेजमा जान्छु भन्दाखेरि बिबिए कोर्सको लागि चाहिँ तपाईँले सिट नपाउन पनि सक्नुहुन्छ, किनकि तपाईँ टु लेट भइसकेको अवस्था हुनसक्छ। त्यसै गरी अर्को त्रिभुवन युनिभर्सिटीको कुरा गरौँ। त्रिभुवन युनिभर्सिटीले पनि हामीलाई टेस्ट लिन्छ बिबिएको लागि, त्यो टेस्टको नाम हो CMAT, Central Management Admission Test। र यो सिम्याट भनेको चाहिँ एउटा कमन टेस्ट जस्तै हो। यो चाहिँ बिबिए, बिएचएम, बिआइएम, बिटिटिएम, बिएमएस, बिपिए यस्ता कोर्सेसहरूको लागि पनि यो जुन टियुको फ्याकल्टी अफ म्यानेजमेन्टमा सेमेस्टर बेस्ड कोर्सेसहरू छ ब्याचलरको लागि, त्यसको लागि लिने जुन इन्ट्रान्स छ त्यसलाई सिम्याट भन्छ। सो त्रिभुवन युनिभर्सिटीमा बिबिए पढ्न सिम्याटको एक्जाम दिनु पर्यो, प्लस टू मात्रै पास भएर भएन। अनि त्यसै गरी अर्को इक्जाम्पल पोखरा युनिभर्सिटीको प्युम्याट भन्छ होइन। त्यसै गरी अर्को फार वेस्टर्नको एमएटी भन्छ, म्यानेजमेन्ट एडमिसन टेस्ट। सो हरेक युनिभर्सिटीको आफ्नो एउटा एउटा इन्ट्रान्सको लागि एउटा एउटा कोर्सेसहरू रहेको छ, एउटा एउटा टेस्टहरू रहेको छ। त्यो तपाईँले दिएपछि तपाईँले एडमिसन प्रोसेसमा जान सक्नुहुन्छ। बिबिए कोर्समा टिचिङ मेथोडोलोजी के हुन्छ त भन्दाखेरि चाहिँ मोस्टली त यो टिचर आउने, पढाउने होइन, बुकको हिसाबहरू गराउने अनि त्यो थ्योरिटिकल कुराहरू एक्सप्लेन गर्ने, जुन तपाईँले प्लस टूमा पाउनु भएको थियो म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने लगभग त्यस्तै हुन्छ। अलि बढी के हुन्छ भने यसमा चाहिँ तपाईँलाई प्र्याक्टिकली यो गर, यो प्रेजेन्टेसन गर, यो रिसर्च गर, यो रिपोर्ट तयार पार, हैन। यो कुराहरू एक्स्ट्रा भएको कारणले गर्दाखेरि चाहिँ यी कुराले तपाईलाई कम्युनिकेसन गर्नको लागि हैन, त्यसै गरी विभिन्न रिसर्चहरू गर्नको लागि, रिपोर्टहरू तयार पार्नको लागि चाहिँ त्यो कामहरूमा इङ्गेज हुँदा चाहिँ तपाईमा अलिकति स्किल्सहरू बढेको हामी पाउँछौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई हामी फेरि पनि के भन्न चाहन्छौँ भन्दाखेरि यो प्लस टू पछाडि तपाईँले ब्याचलरको कोर्स सेलेक्ट गर्दाखेरि एकदम वाइज भएर अलिकति दिमाग घुमाएर सबैतिरबाट सोचेर बल्ल एडमिसन गर्नु होला हैन। यो होइन कि साथीले यो कोर्स पढ्छु भनेको छ म पनि यही पढ्छु, त्यसरी साथीको हुटुटीमा लागेर चाहिँ बीबीए कोर्स अरू अरू कुनै कोर्स यसरी हुटुटीमा लागेर चाहिँ जोइन नगर्नु होला। आफूमा त्यो रिसर्च गर्ने क्यापासिटी पनि डेभलप गर्नु होला। र कोर्स सेलेक्ट गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा एउटा भनेको तपाईँको इन्ट्रेस्ट मिल्नु पर्यो, तपाईँको इन्ट्रेस्ट छ कि छैन। फेरि इन्ट्रेस्ट मात्रै भएर भएन है। जस्तो मानौ मलाई प्लेन उडाउन मन लाग्छ अरे, तर त्यो प्लेन उडाउनको लागि त म पाइलटको कोर्स लिनुपर्छ। मलाई त्यो पाइलटको कोर्स लिनको लागि त्यो हार्डवर्क डेडिकेसन गर्नै मन छैन, त्यो स्ट्रेन्थ ममा छैन भने त्यो इन्ट्रेस्टले मात्रै काम गर्यो त गरेन। सो के केले म्याटर गर्छ भन्दाखेरि इन्ट्रेस्ट र तपाईमा क्षमता पनि हुनु पर्यो, स्ट्रेन्थ पनि हुनु पर्यो। त्यसै गरी अर्को फी स्ट्रक्चर पनि हेर्नु पर्यो। यो होइन कि तपाईँको प्यारेन्ट्सको दसौँ वर्षदेखिको सेभिङ चाहिँ जस्ट एउटा एकाडेमिक कोर्समा सबै खनाउने पनि होइन है, किनकि प्रोफेसनल कोर्स हो कि एकाडेमिक कोर्स हो त्यो पनि याद गर्नु होला। हामीले अहिले बीबीए को भिडियो बनाइराख्दाखेरि बीबीए भनेको एउटा एकाडेमिक कोर्स हो, यो कुरा पनि तपाईँले सिरियसली लिनुपर्छ। अनि अर्को भनेको चाहिँ तपाईँले हेर्नुपर्ने भनेको के के करियर प्रस्पेक्ट्सहरू छ, अनि यो कोर्स पढिराख्दाखेरि मैले के के स्किल पाउँछु र बजारमा जानको लागि भोलि मार्केटमा अलिकति कम्पिटिटिभ हुनको लागि मलाई अरू स्किलहरू के के चाहिन्छ त, अरू स्किलहरू मैले कहाँबाट पाउन सक्छु, कसरी सिक्ने, कहाँ सिक्ने, के सिक्ने, त्यो कुराहरू पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा बीबीए को कुरा गरिराख्दाखेरि धेरैजसो स्टुडेन्टले डाउट भइरहेको हुन्छ, मर्निङ सिफ्टमा पढ्ने कि डे सिफ्टमा पढ्ने त। अब यो चाहिँ कुनै कलेजले मर्निङ सिफ्टमा राखिरहेको हुन्छ, कुनै कलेजको डे सिफ्टमा भइरहेको हुन्छ हैन। सो यो चाहिँ it depends on college हैन। र तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँको यो बीबीए भनेको एकाडेमिक कोर्स हो, तपाईसँग प्र्याक्टिकल स्किल्स, भोलि काम गरेको स्किल्स पनि तपाईसँग छ भने त्यो एक्सपिरियन्सले पनि काम गर्छ कि। मानौ तपाईँ एउटा कपडा पसलमा त्यो कपडा बेच्ने एउटा सेल्स बोयको रूपमा कामै गर्नु हो भने पनि तपाईँमा कम्युनिकेसन स्किल्स बढ्छ क्या, मान्छेहरूलाई कन्भिन्स गराउने क्षमता तपाईँमा डेभलप हुन्छ, मार्केट कसरी काम गर्दो रहेछ, कस्टमरलाई कसरी रिझाउनु पर्दो रहेछ, त्यो स्किल्सहरू त डेभलप हुन्छ नि त। सो तपाईँले ब्याचलर्स पढिराख्दाखेरि चाहिँ यदि काम पनि गर्नुभयो, पार्ट टाइम जब्सहरू पनि गर्नुभयो र एक्सपिरियन्स पनि लिनुभयो भने त्यसले तपाईँलाई धेरै हेल्प गर्छ। जस्ट यो होइन कि कलेज जाने, घर आउने, पढ्ने, एक्जाम दिने, त्यो मात्रै गर्नुभयो भने भोलि तपाईँलाई धेरै नै स्ट्रगल गर्नुपर्ने अवस्था पनि आउन सक्छ। सो यो भनिराख्दाखेरि यदि तपाईँले मर्निङ सिफ्टको कलेजेसहरू रोज्नुभयो भने चाहिँ दिउँसोको टाइममा चाहिँ तपाईँले पढाइलाई पनि टाइम दिन सक्नुभयो, अर होइन म कहीँ काम गर्छु नि त, पार्ट टाइम जब पनि गर्छु, एक्सपिरियन्सहरू लिन्छु भन्नुहुन्छ भने त्यो पनि तपाईँको लागि बेटर हुनसक्छ। तर युजली डे सिफ्टमा तपाईँले बीबीए पढ्नु हो भने चाहिँ अब बाहिर काम गर्छु, एक्सपिरियन्स लिन्छु, जब गर्छु, पार्ट टाइम जब्सहरू गर्छु भन्नलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ, किनकि नेपालमा म्याक्सिमम् बिजनेसहरू डे टाइममा अपरेट गरिरहेको हुन्छ। फेरि पनि अन्तिममा हामी भन्न चाहन्छौँ, तपाईँले ब्याचलर्स कोर्स सेलेक्ट गर्दाखेरि एकदम वाइज भएर, एनालाइटिकल भएर, फीदेखि लिएर स्कलरसिपदेखि लिएर लोकेसनदेखि लिएर इच एन्ड एभ्री कुराहरू विचार गरेर मात्रै तपाईँले भर्ना गर्नुहोला। र हामीले तल डिस्क्रिप्सनमा एउटा फर्मको लिङ्क पनि राखिदिएका छौँ, त्यो लिङ्कमा गएर तपाईँले भर्नुभयो भने हाम्रो टिम मेम्बरले चाहिँ तपाईँलाई बीबीए कोर्सको बारेमा अझै फर्दर तपाईँको क्वेरिजहरू, तपाईँको डाउट्सहरू र स्कलरसिपको कुराहरू पनि एक्सप्लेन गरिदिनुहुन्छ।